गरेर गइसक्नु भएको छ। म सबैभन्दा पहिला यो डिक्यानले जुन कार्यक्रम आयोजना गरेको छ, विशेष गरी यसको टिम र यसको कार्यकारी निर्देशक हाम्रो डाक्टर राजेन्द्र केसी सर, जहिले पनि अत्यन्त लो प्रोफाइलमा बस्न रुचाउने र काम मात्रै गरिरहने, देशका लागि, युवाहरूका लागि, परिवर्तनका लागि अत्यन्तै निरन्तर खटिरहने व्यक्तित्व, असाध्यै प्राज्ञिक र बौद्धिक व्यक्तित्व हुनुहुन्छ, तर सधैँ लो प्रोफाइलमा रहेर काम गर्न रुचाउनुहुन्छ। एकचोटि म राजेन्द्र सरको लागि र उहाँको टिमको लागि चाहिँ हृदयदेखि अभिनन्दन गर्न चाहन्छु र म धन्यवाद दिन चाहन्छु। अलिकति यो सरस्वती पूजाको दिन अलिकति देशको सन्दर्भलाई पनि जोडेर तपाईँले बोल्नु पर्यो भनेर राजेन्द्र सरले मलाई भन्नुभएको थियो। मैले यसो बस्दा बस्दै के सोचेँ भने, कसरी चलिरहेछ त यो एउटा चाहिँ विश्व ब्रह्माण्ड, यो संसार, यो धरती भन्ने कुरालाई आज चाहिँ नि मैले जोड्न खोज्दाखेरि मैले यसो मेरो मनमा के लाग्यो भने, संसार कसरी चल्छ त, संसार कसरी चलाइन्छ त, संसार के के चिजहरूले चलेको छ भन्दाखेरि चाहिँ सारमा जाँदाखेरि चाहे हामी संसारका विभिन्न फरक फरक देशका राजका चलाउने विषयका कुरा गरौँ, कुनै प्राज्ञिक इन्स्टिट्युसन चलाउने सन्दर्भका कुरा गरौँ, चाहे सुरक्षा निकायका कुरा गरौँ, चाहे ब्युरोक्रेसीका कुरा गरौँ, चाहे साहित्यका कुरा गरौँ, चाहे व्यापार व्यवसायका कुरा गरौँ, जति पनि क्षेत्रहरू छन् ती सबै क्षेत्र कसले चलाउँछ, कसले ती क्षेत्रहरूको कसले चलाउँछ भन्दा जसले चलाउँछ, एउटा नेतृत्व दिएर ती क्षेत्रहरू चल्छन्। भनेपछि त्यो क्षेत्रको नेतृत्वमा मान्छे कसरी पुग्छ भन्दा त्यस सम्बन्धीका जो ज्ञानी गुणी छ, जसले बुझेको छ, जसले जानेको छ, जसले ती सबै चिजमा दखल राख्दछ, ती व्यक्तिहरूले, ती पात्रहरूले, ती चिजहरूले त्यो क्षेत्रहरूका नेतृत्व गर्ने हुन्। भनेपछि त्यो ज्ञान कहाँबाट प्राप्त हुन्छ, त्यो विचार कहाँबाट प्राप्त हुन्छ, त्यो चिज कहाँबाट प्राप्त हुन्छ त भन्दा सरस्वती माताको कृपाबाट त्यो चिजहरू प्राप्त हुन्छ। त्यस कारणले गर्दा संसार चलाउने कुरालाई नै हामीले जोडेर हेऱ्यौँ, विभिन्न क्षेत्रलाई हामीले चलाउने कुराहरूलाई चाहिँ जोडेर हेऱ्यौँ भने माता सरस्वतीको कृपा अपार छ। त्यस कारणले गर्दा संसार जुन किसिमले अगाडि बढ्छ, अगाडि बढाइन्छ अथवा हामीले अगाडि बढाउन खोज्छौँ, त्यो विषयको सन्दर्भमा सरस्वती माताको कृपा बढी भएको ठाउँमा, ईश्वरको कृपा जसलाई बढी छ, जसले कर्म राम्रोसँग गरेको छ, जसले गुरुहरूको र अग्रजहरूको आशीर्वाद प्राप्त गरेको छ, तिनले नेतृत्व गरेका ठाउँ ठिक ठिक ढङ्गले अगाडि बढेका छन्। अब जहाँ अल्पज्ञानीहरूको बहुमत छ, जहाँ अल्पज्ञानीले संसार चलाछन् त कसरी बन्छ, ती ठाउँको दुर्गति भएकै छ। त्यस कारणले गर्दा अझ हामीले सरस्वती माताको चाहिँ प्रार्थना गर्न, अझ हामीले कामना गर्न र अझ हामीले कर्म गर्न धेरै बाँकी छ भन्ने मलाई लाग्छ। त्यस कारणले आजको यो सरस्वती पूजाको दिन म सबै युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले सोच्न पर्ने कुरा छ गम्भीर भएर। हामीले के सोच्न पर्ने कुरा छ, तपाईँ यहाँ जो जो युवाहरू उपस्थित हुनुहुन्छ, तपाईँहरू आजभन्दा 5-7 वर्ष अगाडिको कुरा एकचोटि सम्झिनुहोस् त, 6-7 क्लासमा पढ्दाखेरि कस्तो हुनुहुन्थ्यो, तपाईँहरू एसएलसी दिँदा कस्तो हुनुहुन्थ्यो, अथवा अहिले एसईई दिँदा कस्तो हुनुहुन्थ्यो, अहिले कति +2 दिएर बस्नु भएको होला होइन। हामी 5-7 वर्ष 10 वर्ष अगाडिको कुरा सोच्यौँ भने हामीलाई हिजो जस्तो लाग्छ। अब फेरि यसै गरी अर्को 8-10 वर्ष हाम्रो यसै गरी भोलिभन्दा जान्छ। हामी अहिले युवा छौँ, हाम्रो भविष्य छ, हामी केही गर्ने सङ्कल्पका साथ अगाडि बढेका छौँ, तर बेलैमा हामीले विचार पुर्याउन सकेनौँ भने, हामीले बेलैमा होस गर्न सकेनौँ भने हाम्रो समय पनि फोकटमा खेर जान्छ। मेरो मनमा कहिलेकाहीँ लाग्छ, तपाईँ हामीले हाम्रो हजुरबुवाहरूलाई सोध्यौँ भने देशको सन्दर्भमा, व्यक्तिगत सन्दर्भमा तपाईँले के गर्नुभयो भनेर हाम्रो हजुरबुवा, बुढो हजुरबुवाहरूलाई हामीले सोध्यौँ भने उहाँहरूले गौरवका साथ भन्नुहुन्छ, हामीले देशमा प्रजातन्त्र लिएर आउनका लागि लड्यौँ, हामीले डेमोक्रेसीको लागि कन्ट्रिब्युट गऱ्यौँ, हाम्रो पालामा यस्तो थियो त्यस्तो थियो। हामीले हाम्रा बुवाहरूलाई सोध्यौँ भने हामीले बहुदल लिएर आउनका लागि यसो गऱ्यौँ अथवा यो देशका लागि यसो गऱ्यौँ भन्ने भन्नु होला। हाम्रा दाईहरूलाई हामीले सोध्यौँ भने अथवा हाम्रै पुस्ताका कतिपय साथीहरूलाई सोध्यौँ भने हामीले गणतन्त्र ल्याउनका लागि, हामीले लोकतन्त्र ल्याउनका लागि, हामीले के ल्याउनका लागि यति कन्ट्रिब्युट गऱ्यौँ होला भन्ने जवाफ आउला। तर अब के तपाईँ हामीले पनि आजको 10 वर्षपछि अर्को कुनै आन्दोलनका लागि कन्ट्रिब्युट गऱ्यौँ भनेर जीवन बिताउने हो? मुलुक त बनेको छैन नि, देश त बनेको छैन नि। तपाईँ हामी कति गरिब हौँला, कति किसान हौँला, कति मजदुर हौँला, कति श्रमिक हौँला, कति गरिबका छोराछोरी हौँला, कोही धनीका छोराछोरी हौँला, कोही कुनै ओहदामा भएका व्यक्तिका छोराछोरी हौँला, कोही केही पदमा नभएका व्यक्तिका छोराछोरी हौँला। तर हाम्रो जीवन, हाम्रो देश, हाम्रो विषय, हाम्रो सन्दर्भ, यी कुरा हामीले गम्भीरतापूर्वक सोच्न पर्ने जरुरी छ। कोही पनि व्यक्ति गरिब भएर जन्मिन्छ, त्यसको अपराध होइन, उसको कमजोरी होइन, तर गरिब भएर जन्मिनु तर गरिबै भएर मर्नु चाहिँ अपराधै हो। तर धनी कसरी बन्ने? के अपराध गरेर धनी बन्ने हो? के लुटेर धनी बन्ने हो? के भ्रष्ट भएर धनी बन्ने हो? त्यो त भएन नि। त्यस कारणले हामीले सम्भावनाका किरणहरू, आशाका किरणहरू, सम्भावनाका क्षेत्रहरू हामीले पहिचान गर्नुपर्ने बेला भएको छ।
के कारणले गर्दा, कसको कारणले गर्दाखेरि चाहिँ नि यो स्वर्ग जस्तो देश आज यो अवस्थामा पुग्यो, तपाईँ हामी यो अवस्थामा छौँ भन्ने विषयमा हामीले सोच्न पर्ने बेला आएको छ। तपाईँहरू यहाँ हामीहरूमध्ये 21 वर्षभन्दा मुनिको को को हुनुहुन्छ हात उठाउनुहोस् त एकचोटि। 21 वर्ष मुनिको है, माथिको होइन, मुनिको। ठिक छ, धन्यवाद, राख्नुहोस्। अरू 21 वर्ष माथिको एकचोटि हात उठाउनुहोस् त। 21 वर्ष माथिको एज हात तल गर्नुहोस्। मैले तपाईँहरूलाई भन्न खोजेको, अब तपाईँहरू जो 21 वर्षभन्दा मुनिको हुनुहुन्छ, 18, 19, 20, 21, अब त्यो हाराहारी पुग्दै हुनुहुन्छ। मैले यहाँ तपाईँहरूलाई जोड्न खोजेको कुरा के हो भने 21 वर्षको उमेरमा पृथ्वीनारायण शाहले यो देशको एकीकरण अभियानको सुरु गर्नुभएको थियो। 21 वर्षको उमेरमा भनेको तपाईँहरूलाई म के अनुरोध गर्छु भने तपाईँ हामी अहिले जो छौँ, अब हामी साना छैनौँ, अब हामी हुर्किया छौँ, अब हामीले पढेका छौँ, अब हामीले बुझेका छौँ भनेपछि हाम्रो सोच यो देशको परिवर्तनमा, आफ्नो जीवनको परिवर्तनमा हुनु पर्यो। सुरक्षा निकायभित्रको कुरा गर्ने हो भने आज सुरक्षा निकायमा कति दुःख गरेका सिपाहीहरू छन्, कति दुःख गरेका अधिकृतहरू छन् देशका लागि, समाजका लागि, राष्ट्रका लागि, परिवारका लागि। तर आज त्यो सिपाहीको तलब कति छ? के त्यो तलबले आज एउटा सिपाहीले आफ्नो परिवार हाँसी खुसी पाल्न सक्छ? त्यो परिस्थिति छैन भने के कारणले त्यो परिस्थिति छैन? आज गाउँको एउटा गरिबको अवस्था कस्तो छ? आज खाडीमा, दुबईमा, कतारमा, मलेसियामा 25-30 हजार नेपाली रुपियाँ महिनाको कमाउनको लागि गएको हाम्रो दाजुभाइको, दिदीबहिनीको अवस्था कस्तो छ? हाम्रा छोरी चेलीहरूको अवस्था कस्तो छ? आज गाउँमा दुःख गरेर बस्ने हाम्रा आमाहरूको, हाम्रा भाउजूहरूको अवस्था कस्तो छ? हाम्रो बुवाहरूको अवस्था कस्तो छ? यी सबै कुराहरूलाई चाहिँ नि हामीले हृदयङ्गम गर्दै, हामीले सोच्दै, हामीले विचार गर्दै यहाँभित्रका सम्भावनाका क्षेत्रहरू हामीले केलाउनु पर्नेछ। हामी कृषिका ठुला ठुला कुरा गर्छौँ, तर गुन्द्रुक समेत हामीले चाहिँ नि आयात गर्नुपर्ने अवस्था छ। हाम्रो देशको परिस्थिति त्यो छ। तरकारीको अवस्था हेर्नुहोस् कस्तो छ। विषादी नहालेको तरकारी नि छ। घरमा लौकाहरू, फर्सीहरू लगेर चाहिँ नि 2 दिन 3 दिन फ्रिजमा राखिदिनुहोस्, 2-3 दिनपछि त्यो फ्रिज खोलेर हेर्नुहोस् त्यो लौका कस्तो हुन्छ, त्यो फर्सी कस्तो हुन्छ भनेको कस्ता किसिमका चिजहरू हामीले खाइरहेका छौँ। हामी चाहिँ पर्यटनका कुरा गरौँ, कस्तो छ हाम्रो पर्यटनको स्थिति? एउटा टुरिस्ट एयरपोर्टमा झर्दादेखिको अवस्था कस्तो छ? माथि हवाईजहाजबाट कहिल्यै काठमाडौँको वातावरण हेर्नु भएको छ? हावा कस्तो देखिन्छ? कति पोल्युटेड चाहिँ नि बनाइएको छ हाम्रा चाहिँ नि सिटीहरूलाई, हाम्रो देशलाई। हामी जलविद्युतका कुरा गरौँ, जडीबुटीका कुरा गरौँ, खानी खनिज रत्नका कुरा गरौँ। 1 केजी युरेनियमको कति पैसा पर्छ थाहा छ तपाईँहरूलाई? 1 केजी युरेनियमको लगभग 22 अर्ब नेपाली रुपियाँ पर्दो रहेछ। युरेनियमको त खानी छ हामीहरूका, त्यसको सदुपयोग किन हुन सकेको छैन? के छैन नेपालमा? के गर्न सक्ने स्थिति छैन, तर के कारणले भएको छैन भन्ने कुराको चाहिँ नि खोज अनुसन्धान गर्नुपर्ने कुरो छ। त्यो खोज अनुसन्धानमा सहयोग पुर्याएर यो देश बनाउन कसले सक्छ भने त्यही सरस्वती माताको कृपा हो भने मात्रै सक्छ। किनभने त्यसका लागि पढ्न पर्यो, त्यसका लागि खोज्न पर्यो, त्यसको लागि सिक्न पर्यो, त्यसको लागि इतिहासदेखि सारा चिजको अध्ययन गर्नु पर्यो। जोगिएको छ, धेरै पटक धेरै ठुला ठुला षड्यन्त्रबाट चाहिँ नेपाल जोगिएको छ। म त इतिहासको पुनर्लेखन गर्नुपर्छ भन्छु। 2007 सालको चाहिँ नि एउटा क्रान्तिको उदाहरण दिने हो भने म एउटा सानो उदाहरण मात्रै दिन्छु। राजा त्रिभुवन जसले आफ्नो कुर्सीको लागि राजगद्दी नेपालको भविष्य दाउमा राखेर भारतीय दूतावासमा शरण लिन गए, त्यो राजा त्रिभुवनलाई हामीले के भनेर पढ्यौँ? राष्ट्रपिता भनेर पढ्यौँ। राजा महेन्द्र जसले नेपाल खान लागेको भारतको मुखबाट नेपाललाई खोसेर नेपालको स्वाभिमान र नेपालको अस्तित्वलाई जोगाए, ती राजालाई हामीले के भनेर पढ्यौँ? ती राजालाई हामीले सामन्ती भनेर पढ्यौँ, तानाशाह भनेर पढ्यौँ। अनि मुलुक कसरी बन्छ? हामीलाई किन राजा त्रिभुवन यो देशको गद्दार हो भनेर पढाइएन र महेन्द्रले राम्रो यो गरेको थियो भनेर हामीलाई किन पढाइएन? हामीलाई चाहिँ नि राम्रो गर्नेहरूको महिमा किन पढाइएन? निरङ्कुशता लादे, नराम्रो गरे, गलत गरे होला, तर बाँके, बर्दिया, कैलाली, कञ्चनपुर जङ्गबहादुरले फिर्ता लिएर ठिक गरे भनेर किन पढाइएन? यो यो चिज फलानाले गलत गर्यो, यो यो चिज फलानाले ठिक गर्यो भनेर चाहिँ इतिहास पढ्न पाउनुपर्छ। हामीले इतिहासको पुनर्लेखन हुनुपर्छ भन्ने मलाई लाग्छ। जोगिएको छ। म जोड्दै थिएँ अघि, अर्काको मुखमा पुग्न पुग्न लागेको, द्वन्द्वमा फस्न फस्न लागेको 7 सालतिरको, त्यहाँभन्दा अगाडिका पनि थुप्रै छन्। खास गरी 7 साल पछाडिकै कुरा गर्ने हो भने पनि 46 पछाडिकै कुरा, चेकपोस्टहरू विभिन्न ठाउँमा राखिएका कुरा, नागरिकता उसका कुरा, 62-63 सालभन्दा पछाडि चाहिँ नि नेपाललाई उत्तर कोरियाको हालतमा पुर्याउन खोजिएको थियो। त्यो उत्तर कोरियाको हालतबाट नेपाललाई जोगाएर यो ठाउँमा लिएर आउने महारथी त रुक्माङ्गद कटुवाल त यही हुनुहुन्छ। जोगिएको छ, तर जोगिएर मात्रै भएन, बनेको छैन। आज।
युवाहरूले सोच्न पर्ने कुरा यो छ। मुलुक जोगिएको छ, धेरै वीरहरूको बलिदानीबाट जोगिएको छ, धेरैको रगतबाट जोगिएको छ, धेरैको पसिनाबाट जोगिएको छ, तर बनेको छैन, हेपिएको छ। जो नेपालको लागि वास्तविक रूपमा लडेको छ, जसले देशका लागि वास्तविक रूपमा चाहिँ लडेको छ, ती हेपिएका छन्। आज हाम्रा सिपाहीहरू हेपिएका छन्। बल्ल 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 दुःख गरेर त्यो पनि 20 वर्षलाई 16 वर्षमा चाहिँ नि झारेर पनि नेपालका प्रधान सेनापतिले धेरै ठुलो मेहनत गरेर अहिले त्यति गुण लाउनु भएको छ। म हृदयदेखि चाहिँ नि प्रधान सेनापतिज्यूलाई धन्यवाद दिन चाहन्छु, अहिलेका प्रधान सेनापतिज्यू। तर खालि जोगिनी मात्रै भयो, बनेन। त्यस कारणले गर्दा नयाँ साथीहरूले हामीले सोच्न पर्ने, विचार गर्नुपर्ने कुरा के हो भने जो अग्रजहरू हुनुहुन्छ, जो गुरुहरू हुनुहुन्छ, गुरुहरूको आशीर्वाद लिएर, अग्रजहरूको अनुभवबाट पाठ लिएर, त्यसबाट शिक्षा सिकेर उहाँहरूको मार्गदर्शनका साथ एउटा नयाँ मुलुक बनाउने सङ्कल्प तपाईँहरूले लिनु परेको छ। त्यसका लागि अगाडि बढ्नु परेको छ। नठान्नु होला कोही धनीले मात्रै, कोही शक्तिशाली व्यक्तिको छोराले मात्रै, कुनै पदमा भएको व्यक्तिले मात्रै, कुनै केटाले मात्रै या कोही केटीले मात्रै, कोही देखिएको चिनिएको नाम चलेको मात्रैले देश चलाउँछ, देश बनाउँछ भन्ने भ्रममा नपर्नु होला। देश जोसँग आत्मविश्वास छ, जसले देशका लागि केही गर्न सक्ने जोसँग सङ्कल्प छ, मुलुक त्यसले बनाउने हो। यो देशमा गरिबको पनि त्यत्तिकै अधिकार छ, धनीको पनि त्यत्तिकै अधिकार छ, बाहुन छेत्रीको पनि त्यत्तिकै अधिकार छ, दलित जनजातिको पनि त्यत्तिकै अधिकार छ। नठान्नु होला छोरा मान्छेले मात्रै गर्छन् भन्ने होइन। हामीलाई राम्रोसँग जन्माइदिएर, हुर्काइदिएर आमाहरूले यतिको नबनाइदिएको भए आज हामी यो ठाउँमा हुन्थ्यौँ। त्यसकारण आमाभन्दा ठुलो यो धरतीमा को हुन सक्छ? आमा भनेको महिला शक्ति हो, नारी शक्ति हो। त्यसकारणले म मेरा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, म अपिल गर्न चाहन्छु, तपाईँहरूले अगाडि बढ्ने हिम्मत गर्नु पर्यो, नयाँ सङ्कल्प गर्नु पर्यो। प्रत्येक युवा साथीहरूको मन मस्तिष्कमा, रगतका कण कणहरूमा, शरीरका अङ्ग अङ्गहरूमा देशभक्तिको भावना आउनु जरुरी छ। यो देश बनाउने अभिभारा मेरो हो भन्ने सङ्कल्प आउनु जरुरी छ। त्यो सङ्कल्प ईश्वरको कृपा त्यो सङ्कल्पका लागि होस्, पशुपतिनाथको कृपा होस्, काली शक्तिको होस्, महालक्ष्मीको होस्, महासरस्वतीको होस्, त्यो अपिल गर्दै, त्यो आग्रह गर्दै र म पुनः यो यति राम्रो कार्यक्रम चाहिँ यहाँहरूले आयोजना गर्नुभयो। म डिक्यान परिवार, यसका अध्यक्षज्यू, यसका कार्यकारी निर्देशकज्यू र जति टिम हुनुहुन्छ, म सम्पूर्णमा हृदयदेखि आभार व्यक्त गर्दै सबै युवा साथीहरूको चाहिँ उज्जवल भविष्यको कामना गर्छु। माता सरस्वतीको कृपा र आशीर्वाद तपाईँहरूलाई सदा रहोस्। धेरै धेरै धन्यवाद। नमस्कार। जय मातृभूमि।